समाउँदाखेरि लिचिक लिचिक जानेले गिलो स्याउ भन्छ भने लाटी, अब बनको स्याउ हेऱ्यो भने घरको स्याउ खल्लो हुन्छ बा। तिम्रो अगाडि मलाई च्याप्प समाउँछ हेर।
गर्लफ्रेन्ड होइन भने भाउजू प्लिज।
ल म स्याउ खाएर आउँछु, राम्रो राम्रो पाएर तिमीलाई ल्याइन्छु है।
जे खाने जा। परे।
बुढी त्यो मेरो जुत्ता ल्याउ त।
हजुर। ल ल।
कस्तो डन्ठी डन्ठी आउँछ।
लौ न।
म एकछिन जङ्गलतिर गएर आउँछु नानु है,
के गर्नु जाने जङ्गलमा?
त्यहाँ अलिकति त्यो फलफुल पाइन्छ है भनेर जानला जङ्गलतिर।
फल फल रे?
फलफुल के फलफुल, त्यो जङ्गलको जङ्गली स्याउ हुन्छ क्या नानु, जङ्गली स्याउ साह्रो साह्रो हुन्छ है। यो घरको स्याउ गिलो स्याउ खाँदा खाँदा मुखै पट्याइसक्यो मेरो।
होइन, कस्तो जङ्गली स्याउ भने कस्तो हुन्छ?
जङ्गलमा पाइन्छ अलिक साह्रो साह्रो पोटिलो पोटिलो स्याउ हुन्छ है, खाँदा पनि कस्तो मुखभरि रस आउँछ क्या नानु। त्यस्तो स्याउ खाएर आउँछु है। तिमी
आउँदाखेरि चाहिँ मलाई पनि त्यो जङ्गली स्याउ कस्तो हुन्छ लिएर आउनु है।
ए भइहाल्छ नि, यो घरको स्याउ खाँदा खाँदा मुखै बिग्रियो क्या नानु।
खोइ मलाई त अब स्याउ हेर्न जाँदैछ कि अब तरुनी हेर्न जाँदैछ, मलाई त कता शङ्का पो लागेछ।
अब जङ्गलमा जन्तु पो आउँछ त, कहाँ तरुनी आउँछ जङ्गलमा? ए लाटी पनि।
के थाहा भयो त अब स्याउ हेर्न जान्छ कि तरुनी हेर्न जाँदैछ अब जङ्गलमा?
अब जङ्गलमा पानी पर्ला त छ, के गरौँ
पानी पर्न लागेको मौसममा अनि जङ्गलमा के जङ्गली स्याउ कस्तो हुन्छ?
के गर्नु, घरको गिलो स्याउ पनि कहिलेकाहीँ त मलाई घरकै गिलो स्याउ खाना खान मन लागेछ, के गर्नु।
यो बुढो पनि काम नलाग्ने भइसक्यो।
उहाँ चाहिँ अलिक साह्रो साह्रो हुन्छ है, यहाँ त यसो समात्दा ल्याचेक ल्याचेक गर्छ क्या घरको स्याउ। उहाँको स्याउ चाहिँ यस्तो साह्रो जति थिच्दाखेरि पनि त्यो निचारै नसक्ने के।
लिएर धेरै दिन राखिसकेपछि स्याउ गिलो भइहाल्छ नि अनि।
अनि घरको स्याउ चाहिँ यसो गर्ने पिचिक्कै जाने भने उहाँको स्याउ त च्याप्प पार्दाखेरि त्यो के भन्नु अब, के भन्नु तिमीलाई है।
ए त्यही भएर जङ्गलको साह्रो स्याउ खोज्न जान्ला हो
साह्रो साह्रो स्याउ त्यो खान पाएपछि रस यस्तो रस आउने कि जङ्गली स्याउको रस पुरा नगरौँ बा। त्यो स्याउ तिमीले खायो भने नि यो घरको स्याउ भन्दैन स्वादिलो रहेछ भनेर भन्छु।
त्यो स्याउ।
ल
ए खै मेरो बुढो कहाँ जान लागेछ अब?
जङ्गली स्याउ खान जानला भन्छु है तिहारीका तिमी पनि।
ल ल त्यसो भएपछि जाऊ बुढा, आउँदाखेरि म त्यो स्याउ मलाई पनि ल्याइदिउ नि।
यसो गरौँ न के आज गिलै स्याउ खाउँ कि हो, घरको गिलो स्याउ के गिलो गिलो के यसो समात्दा यस्तो यस्तो भएको गिलो स्याउ हुन्छ क्या नानु, घरमै छ।
गिलो स्याउ कहाँ छ त्यो स्याउ फेरि? ल ल खाऊ न त।
घरको गिलो स्याउ खानलाई त अलि नजिकै बस्नुपर्छ फेरि, के गर्नु।
अनि के कुरा गर्छ यो बुढोले?
अनि घरको गिलो स्याउ भने के गिलो स्याउ बहन यता आऊ लाटी। घरको गिलो स्याउ भने नि तिमीले बुझ्दिन, बुझ्नु पर्ने हो नि यस्तो मान्छेले नि।
गिलो स्याउ भनेको के हो मलाई त थाहा छैन, त्यो बजारमा किनेर खाने एउटा स्याउ मात्रै थाहा छ।
समाउँदाखेरि लिचिक लिचिक जानेले गिलो स्याउ भन्छ भने लाटी।
आ यो बुढोले के के कुरा गर्छ, बुढीसित जहिले ठट्टा गरेर बस्ने भने त।
खै खै हात हेरौँ त।
कति हात हेर्छ हो, यत्रा वर्षसँगै बसेको भइगयो, हात हेरेछ सबै हेरेछ, लौ अहिले फेरि हात हेर्न भन्छ बा।
आहा कस्तो बाबा यो घरको स्याउ सम्झ्यो भने बनको स्याउ हेर्न मन लाग्दैन, अब बनको स्याउ हेऱ्यो भने घरको स्याउ खल्लो हुन्छ बा। अब गर्ने के भने ए भगवान् भगवान्, म त यो गिलो स्याउ पनि नछोडौँ नछोडौँ जस्तो लाग्छ कहिले।
ल ल
होइन चतुरे, मलाई चाहिँ उहाँ जङ्गलमा यत्रो बेर कुरा र यहाँ तिमी चाहिँ के गरेर बस्या?
ओहो अनि के भन्छौ तिमी?
देख त, होइन यो को हो भने के यो को हो यो?
हिँड्न ल हिँड्न, छिटो ढिलो भइसक्यो।
यो को हो?
ए यसो के सुन न, ए नानी मेरो स्कुल पढ्दाको साथी हो, जङ्गलमा आज साह्रो साह्रो स्याउ खानुपर्छ भन्दै थिइन् र म नभने मलाई लिन आइछिन् भने।
को हो यो?
जाइहालौँ न, जाइहालौँ, गाह्रो भयो के गाह्रो
अँ तँ गफला गर्नु थियो।
ए
भयो।
कहाँ अर्का घरबाट आएको?
हामी बच्चादेखि सँगै पढेको साथी।
हामी स्कुलको साथी क्या, यहाँको
साथी साथी हो कि यो साथी साथी के त के भने जस्तै होला।
एक क्लास पढेको, अब जङ्गली स्याउ ऊ स्याउ खाने भने होइन।
अँ त्यहाँ काफल साफल स्याउ स्याउ अब के के पाउँछ घडम गुडम खाने हो।
ए बुढा के हो पारा?
अहिले जाउँ।
ऊ उसको गर्लफ्रेन्ड जस्तो लाग्यो है मलाई।
मेरो
गर्लफ्रेन्ड होइन भने
झुट नबोले भन्दा।
ए बाबा ल ल हेर, ल ल हेर अब के,
यो मेरो बच्चादेखि हामी सँगै पढेको साथी हो कि चतु।
हेर त यसको यो नखमलको यो नाटक, यो तेरो गर्लफ्रेन्ड हो त्यो?
अब हेर न तिम्रो यो कतिसम्म तिम्रो अगाडि मलाई च्याप्प समाउँछ हेर।
गर्लफ्रेन्ड होइन भने भाउजू प्लिज होइन, यो मेरो साथी हो, साथी हो,
ल ए साथी के साथी साथी
साथीसँग यस्तो गर्छ, यस्तो गर्छ साथीसँग।
साथी हो र त तिम्रो अगाडि गरेको त होइन अन्त उहाँ गएर गरिहाल्थ्यो भने।
ल ल ल ल साथी नै भयो, ल ल साथी नै, ल ल ल
हामी साथी ल जाउँ, त्यो स्याउ खान हतार भयो क्या।
साथी साथी ए जा जा जा, जे जे खाने जा,
ल म स्याउ खाएर आउँछु, राम्रो राम्रो पाएर तिमीलाई ल्याइन्छु है।
परे दुइटा मिलेर जे जे खाने खा जा।
ऐसेलु सैसेलु स्याउ स्याउ जङ्गली सङ्गली त्यो ऊ पनि पाउँछ क्या त्यो त।
आहा दुइटा स्याउ त म
साथी होइन यो, साथी होइन यो, गर्लफ्रेन्ड हो यो।
होइन होइन, तिमीले
हामी बच्चादेखि सँगै पढेको साथी, शिशु क्लासदेखि।
शङ्का चाहिँ नगर है, हामी साथी हो नि फेरि।
शङ्का गर्ने ठाउँै छैन, हात माल गर्छ साथी भएर।
हात समातेर लाने।
साथी भाइमा जे पनि गर्छ नि हो भन्नु है।
काम नलाङ थुइया त बोका।